म रमाइलो फेरि सुरु गर्नको लागि अनुरोध गर्न चाहन्छु। गरिदिनु हुनको लागि हुप्सेकोट गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष एवं युवा नेतृत्व समाजसेवी युवा आदरणीय दाजु छमबहादुर सोमाज्यूलाई यस कार्यक्रमलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लगत्तै ब्याज वितरण फुलमालाद्वारा स्वागत गर्नको लागि म बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि हुप्सेकोट गाउँपालिकाको अध्यक्ष, महिला नेतृत्व, अत्यन्तै बौद्धिक व्यक्तित्व आदरणीय गुरु लक्ष्मी पाण्डेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक स्वागत गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। आजको यो कार्यक्रम अवधिभर यहाँहरूले तालीको कन्जुसाइ गर्ने छैन। जुन तालीले आज हाम्रो हुप्सेकोट 6 सिङ्गो गुन्जायमान होस्। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा टेकनाथ तिवारीज्यूलाई, उहाँ प्रबन्धक नेपाल विद्युत प्राधिकरण प्रसारण निर्देशालयका हुनुहुन्छ टेकनाथ तिवारीज्यू। त्यस्तै गरी विशिष्ट अतिथि प्रादेशिक प्रमुख प्रादेशिक कार्यालय गण्डकी प्रदेशका केदारराज सिलवालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक स्वागत गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व नारायण शर्माज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा केन्द्र प्रमुख कावासती वितरण केन्द्रका आदरणीय अमित कुमार कर्णज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा प्रमुख प्रशासकीय अधिकृत हुप्सेकोट गाउँपालिकाका आदरणीय व्यक्तित्व सुरेन्द्र प्रसाद बस्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा इन्जिनियर काउसती वितरण केन्द्रका निश्चल अधिकारीज्यूलाई पनि अतिथिको रूपमा अतिथिको ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। काङ्ग्रेस हुप्सेकोट गाउँपालिकाका सभापति आदरणीय दाजु बलबहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घ केन्द्रीय उपाध्यक्ष नवराज कदरियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी निजामती कर्मचारी युनियन नवलपुरका अध्यक्ष एवं अधिकृत शिवप्रसाद सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लेखा प्रमुख विद्युत प्राधिकरण वितरण केन्द्र काउसतीका रामचन्द्र ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विद्युत प्राधिकरण काउसती वितरण केन्द्रका प्रशासन प्रमुख पदम हमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सहायक इन्जिनियर काउसती वितरण केन्द्रका सहायक इन्जिनियर दिनेश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी स्वास्थ्य शाखा हुप्सेकोट गाउँपालिकाका प्रमुख कृष्ण प्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुप्सेकोट गाउँपालिकाका सदस्य एवं महिला नेत्री आदरणीय दिदी विनिसरा ढेङ्गा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा सदस्य एवं समाजसेवी व्यक्तित्व आदरणीय दाजु नन्दसिंह सोमा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा सदस्य एवं समाजसेवी व्यक्तित्व आदरणीय दाजु खेमबहादुर मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। युवा व्यक्तित्व प्रिन्स मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दलित वडा महिला सदस्य मिना दमाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेभी सङ्घका अध्यक्ष, नेभी सङ्घ हुप्सेकोट गाउँपालिकाका अध्यक्ष हुमन पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुप्सेकोट माविका विद्यालय व्यवस्थापनका अध्यक्ष विद्युतीय बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सभापतिज्यूबाट म अनुरोध गर्न चाहन्छु, कृपया जोरदार तालीले सहयोग गरिदिनु होला। आजको प्रमुख अतिथि, विशिष्ट अतिथि र विशेष अतिथि, सभापति र अतिथिज्यूहरूबाट हाम्रो कार्यक्रमको उद्घाटन हुँदैछ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। बजाइदिनु होला, कृपया बाजा बजाइदिनु होला। यसै बीचमा म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण क्रमलाई म जोड्न चाहन्छु। दावा कन्स्ट्रक्सन निर्माण सेवाको प्रतिनिधि सुनबहादुर तामाङज्यूलाई पनि अतिथिको
आजको यस्तो विकट ठाउँमा पनि जुन किसिमको हामीले आज टुकी बालेर बसेको थियौँ र टुकीबाट आज राष्ट्रिय प्रसारण लाइन छोडेर जुन आज यो विधिवत रूपमा एउटा बत्ती बालेर उद्घाटन गरिदिनु भएको छ, यहाँ मञ्चमा आसीन यो कार्यक्रमलाई सहयोग गर्ने, यहाँको जनतालाई उज्यालो हुप्सेकोटलाई साकार पार्ने सम्पूर्ण पदाधिकारी र सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यो बिजुली प्रसारण लाइनको उद्घाटन गर्ने क्रममा मलाई लाग्छ 22 गते गर्नुपर्ने कार्यक्रम पोस्टपोन भएर आज जुन 21 गतेको कार्यक्रम पोस्टपोन भएर आज जुन कार्यक्रम हुँदैछ, यसमा केही कतै कहीँ कतै केही कमजोरी पालिका स्तरको ठेकदारको या हामी आफैमा केही कमजोरी भएको कारणले गर्दाखेरि जुन हामीले ढिलो या ढिलै भए पनि आज जुन यो हुप्सेकोटमा बिजुली लाइनको उद्घाटन गर्न पुगेको छ, यसमा हामी एकदमै आभारी छौँ। र मैले यहाँका साथीहरूलाई, यहाँका जुन टोलका मगर दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने, होला कुनै ठाउँमा मैले सुनेअनुसार कुनै कुनै ठाउँमा तारहरू र विविध कारणवश, विविध प्राविधिक कारणवश कुनै कुनै ठाउँमा यो जुन कामहरू अधुरो भएको छ, यो कामलाई पनि कहीँ कतै व्यक्तिगत इस्यु या कुनै इस्युको कारणले गर्दाखेरि रोकिएको भन्ने कुरा मैले सुन्नमा आएको छ। यसमा कुनै किसिमको राजनीति र कुनै किसिमको कूटनीति पनि छैन भन्ने विश्वास गर्न चाहन्छु। र म यहाँ ड्यासमा आसीन अतिथिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, जुन यो हुप्सेकोट वडा नम्बर 6 को मुटु यसमा बालिसकेपछि अर्को ठाउँको मान्छेहरूको पीडा पनि हजुरहरूले बुझिदिनुपर्छ। यथाशीघ्र यो कामलाई सबै उज्यालो हुप्सेकोटको नारालाई साकार पार्नुहुनेछ भनी पनि विश्वस्त छु म। र अन्तमा हजुरहरू सम्पूर्णलाई आज यो वडा नम्बर 6 जुन यो मौला थरमा उद्घाटन गरिएको छ, यो विधिवत रूपमा हुप्सेकोट वडाभरि नै तपाईहरूले आज यो काम यहाँबाट सुरुवात हुँदैछ र यसको सुरुवातीको प्रेसर पनि उहाँ काम गर्ने साथीहरूलाई, जो विद्युत कर्मचारीहरूलाई पनि प्रेसरको लागि पनि यहाँ आज हामीले यो उद्घाटन कार्यक्रम राखेका छौँ। र प्रत्येक वडा प्रत्येक टोलमा हुप्सेकोटको प्रत्येक वडा प्रत्येक टोलमा हुप्सेकोट गाउँपालिकाको नारा जुन उज्यालो हुप्सेकोट छ, यसबाट कोही पनि वञ्चित नहोस् र नगाउनु हुन पनि म यहाँ पालिका प्रमुख लगायत यहाँ प्रमुख अतिथिज्यूहरूलाई अनुरोध गर्दै र छिट्टै हजुरहरूको घर घरमा, हजुरहरूको टोल टोलमा कुनै किसिमको कूटनीतिक राजनीतिक कुरा पूर्वाग्रही नराखिकन पक्कै पनि यो हुप्सेकोटले उज्यालो हुप्सेकोटको जुन नारा छ त्यसलाई साकार गराउने अवसर पाउनेछ भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आशा राख्दछु। मिति 2075 साल फागुन 6 गते हुप्सेकोट गाउँपालिका वडा नम्बर 6 का जनप्रतिनिधि वडा अध्यक्ष सदस्यज्यूहरू र वडा सचिवज्यू र विभिन्न टोलका बुद्धिजीवीहरूको रोहबरमा म इन्द्रजित सिंह ठकुरीलाई विद्युतको समितिको अध्यक्ष चयन गर्नुभएको छ। त्यस क्रममा मैले उहाँहरूकै निर्देशनमा केही कामहरू ढिलासुस्ती भए पनि मैले आफ्नो तौरबाट भेटेका गाउँ टोलबाट समेटेर मैले काम सुरु गरेको थिएँ। यस क्रममा हाम्रो पोल ढुवानी र केही सामग्रीहरू खरिदको लागि हामीले केही सामानहरू केही खर्चहरू भएको छ। यसको आजसम्म पोल ढुवानी र सामग्री खरिदको चाहिँ नि रकमहरू हामीले परिपूर्ति गर्न सकिरहेका छैनौँ। यस विषयमा हाम्रा अग्रजहरूले यस विषयमा चाहिँ नि कुरा उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसपछि लगतै तेस्रो वर्ष लागिसकेपछि हामीले भनौँ गत सालदेखि टेन्डर प्रक्रियामा गइसकेपछि हामीले विभिन्न टोलहरूमा पोल गाड्ने क्रममा खाल्डो खन्ने, पोल गाड्ने, तार तान्ने आदि इत्यादि कामहरू गरेका छौँ। यसमा चाहिँ नि टेन्डर प्रक्रियामा गएको हुनाले टेन्डर उपभोक्ता समितिको खासै यसमा चाहिँ नि भूमिका नरहने हुँदा पालिका वडा अध्यक्ष वडा प्रतिनिधिज्यू र विद्युतको जुन यो अहिले काम गर्ने ठेकदारको रोभरमा सब इन्जिनियरहरू आउनु भएको थियो। उहाँहरूको रोभरमा चाहिँ नि हामीले कामहरू गर्ने क्रममा एउटा खाल्डो खनेको र पोल ढलान गरेको हामीसँग छुट्टै छुट्टै रेट तोकेर गाउँका जनताहरूलाई चाहिँ नि हामीले काममा लगाएका थियौँ। यस विषयमा पनि हाम्रा अग्रजहरूले, वडा प्रतिनिधिहरू, हाम्रा पालिकाका श्रीमानज्यूहरूले यसलाई पनि छिटै परिपूर्ति गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र
भने अब उद्घाटन गरेको होइन कि यो काम सुरुवातको कुरा जस्तो मलाई लाग्छ लगभग लगभग है। किनभने अब यहाँ उद्घाटन भयो, अब प्रत्येक टोल बस्तीमा चाहिँ उद्घाटन भएको छैन जस्तो मलाई लाग्छ। कतै चाहिँ अघि नै पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ, अब कतै चाहिँ पोल गाड्ने पनि चाहिँ बाँकी नै छ, कतै चाहिँ तार पुगेको छैन, कतै चाहिँ वायरिङ भएको छैन। यहाँ चाहिँ उद्घाटन भयो भन्दैमा हाम्रो चाहिँ यो काम सम्पन्न भएको जस्तो मलाई लाग्दैन, किनभने बल्ल सुरु भएको जस्तै मलाई महसुस भएको छ। र यति भन्दै अन्त्य कुरा त मैले धेरै कुरा अब हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई प्रशस्त पर्नुहुनेछ भन्ने मलाई आशा विश्वस्त छ। र मैले एउटा पार्टीको हिसाबले र एउटा व्यक्तिगतको हिसाबले मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रा जुन यो प्रसारण विद्युत प्रसारणलाई जिम्मेवारी लिने हाम्रा जुन ठेकदार टेन्डर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो काम चाहिँ पक्कै पनि ढिला सुस्ती नगरिकन समयभित्रै चाहिँ यसलाई चाहिँ सम्पन्न गरिदिनु होला भन्ने मेरो आशा व्यक्त गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हवस् त, नमस्ते।
यस कार्यक्रम हुन त समयमा विभिन्न कारणले चाहिँ सम्पन्न हुन सकेन, तैपनि आज हामी यो स्थितिमा आइपुगेका छौँ र यस स्थानमा राष्ट्रिय प्रसारण ग्रिडको बत्ती बाल्न आज हामी सफल भएका छौँ। त्यसकारण पनि म यस काममा जोडिनुभएका हुप्सेकोट गाउँपालिका नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन, यहाँका स्थानीय व्यक्तिहरू, यस लाइन निर्माण कार्यमा संलग्न हुनुभएका ठेकदारका साथीहरू, यहाँहरू सबैलाई बधाई दिन पनि चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु। यसअघि एकजना वक्ताले भन्नुभएको थियो, यो त सुरु भएको जस्तो पो हो त, काम त सकिसकेका छैन। त्यसमा केही सत्यता छ। हामीले 23वटा लोड सेन्टर चाहिँ सञ्चालन गर्नुपर्ने छ। धेरै कामहरू, अधिकांश कामहरू, पोल गाड्ने कामहरू सम्पन्न भएका छन्। यो बिचमा केही सामग्रीहरू चाहिँ नेपाल विद्युत प्राधिकरणले दिनुपर्ने जुन सामानहरू थिए त्यो हामीले उपलब्ध गराउन नसक्दा त्यसका पनि केही कारणहरू छन्। कोभिडको कारणले चाहिँ विभिन्न सामान निर्माण गर्ने कम्पनीहरूमा समयमा निर्माण हुन सकेनन्। ती सामानहरू निरीक्षण गर्न चाहिँ नि हाम्रा प्राविधिकहरू समयमा जान सकेनन्। कोभिड-19 को कारणले गर्दाखेरि ती सामान सप्लाईमा केही असहजताहरू भए र यसै गरी अहिले हालै चाहिँ नि के त भन्दा अन्तर्राष्ट्रिय बजारमा विभिन्न सामान जस्तै तारको भाउ असाध्यै बढ्नाले नेपाल विद्युत प्राधिकरणले 5-5 पटक टेन्डर गर्दाखेरि पनि ती सामानहरू चाहिँ उपलब्धि गर्न नसकेको कारणले गर्दाखेरि पनि यी कामहरू चाहिँ केही ढिलाइ हुन पुगेका छन्। तर नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन, गण्डकी प्रादेशिक कार्यालय, म, हाम्रो टिम यो विषयमा असाध्यै गम्भीर छ। हामी असाध्यै गम्भीर भएर बाँकी उपलब्ध गराउनु पर्ने सामग्रीहरू समयमा उपलब्ध गराउनेछौँ र 3-4 महिनाभित्र हामीले दिनुपर्ने ट्रान्सफर्मरहरू, हामीले उपलब्ध गराउनु पर्ने तारहरू र विविध सामानहरू हामी उपलब्ध गराउनेछौँ र क्रमिक रूपमा मिटरहरू पनि हामी उपलब्ध गराउँदै जानेछौँ र सम्पूर्ण हुप्सेकोट गाउँपालिकामा यहाँका सम्पूर्ण घरधुरीहरूमा 3-4 महिनाभित्र हामी बिजुली बाल्न सफल हुनेछौँ। त्यसतर्फ हामी असाध्यै गम्भीर भएर चाहिँ लाग्नेछौँ भन्ने कुरा म यहाँहरू सामुन्ने राख्न चाहन्छु। यसको लागि मैले व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोग, हाम्रो व्यवस्थापनले गर्नुपर्ने सहयोग, त्यसमा कुनै किसिमको कमी कमजोरी हुन दिइने छैन। हामी त्यो गरेर छाड्नेछौँ। त्यो म यहाँ यहाँ समक्ष राख्न चाहेँ। र यहाँ अहिले आउँदाखेरि यहाँ बुझ्दाखेरि चाहिँ के बुझ्न मैले पाएँ भने यहाँ दाजुभाइ दिदीबहिनीहरूको घरमा वायरिङ हुँदै रहेछ, कति घरमा वायरिङ भइसकेको छ, कति घरमा वायरिङ हुने क्रममा छ। हामी के छौँ त भन्दाखेरि अब नेपालमा विद्युतको उत्पादन बढ्दै गइरहेको छ। विद्युतको खपतलाई बढाउनु पर्ने चाहिँ हाम्रो आवश्यकता छ। भोलिका दिनमा हामीले दाउरा होइन बिजुलीबाट खाना पकाउने तर्फ जानुपर्ने आवश्यकता छ। त्यसकारण यहाँहरूले चाहिँ हाउस वायरिङ गर्दाखेरि मैले विनम्र अनुरोध गर्न चाहेँ, हाउस वायरिङ गर्दाखेरि चाहिँ बिजुलीबाट खाना पकाउन सक्ने किसिमको त्यो गुणस्तरको वायरिङ गर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने वायरिङ भनेको धाराको पाइप जस्तै हो। मोटो तार राखेर वायरिङ गर्नुभयो भने धेरै बिजुलीका उपकरण चलाउन सकिन्छ। धेरै मसिना तार युज गरेर चाहिँ वायरिङ गर्नुभयो भने बिजुलीका उपकरणहरू धेरै चलाउन सकिँदैन र विद्युतबाट खाना पकाउनेतर्फ हामी जान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि अहिले वायरिङ गर्दाखेरि अहिले एकदमै चाहिँ वायरिङको चरणमा तपाईँहरू हुनुहुन्छ। त्यस कारणले वायरिङ गर्दाखेरि राम्रोसँग चाहिँ वायरिङ गर्नुहोला, उचित चाहिँ नि मोटाइको तार प्रयोग गरेर गर्नुहोला र चाहिँ जान्ने मान्छे होइन, सिपालु मान्छेलाई चाहिँ लगाएर चाहिँ वायरिङ गर्न अनुरोध गर्दछु। यो विद्युत भनेको के हो त भन्दाखेरि प्रयोग गर्न जान्यो भनेदेखि यो असाध्यै राम्रो चिज, अहिलेको हाम्रो जीवनमा अपरिहार्य चिज हो। विकासका हरेक चिज यसमा जोडिएका छन्। तर यसलाई प्रयोग गर्न जानेन भनेदेखि, यसमा खेलाँची गरियो भनेदेखि, यसलाई चाहिँ दुरुपयोग गरियो भनेदेखि यसले चाहिँ ज्यान लिन पनि सक्छ। त्यसैले तपाईँहरूले विद्युतको प्रयोग गर्दै हुनुहुन्छ, विद्युतीय सुरक्षातर्फ पनि एकदम ध्यान दिन म अनुरोध गर्दछु। हामीले विभिन्न चाहिँ दुर्घटनाहरू सुनेका छौँ, घरमा चाहिँ आगलागीका घटनाहरू सुनेका छौँ। त्यो के कारणले त हुन्छ त भन्दाखेरि विद्युतीय वायरिङ सही हिसाबले नगर्दाखेरि हुन्छ र विद्युतको प्रयोग चाहिँ नियमअनुसार नगर्दाखेरि हुन्छ, होइन? सामान्य एउटा बल्ब फेर्दाखेरि पनि मेन स्विच अफ गरेर गर्ने, चिसा हातले नछुने, यस्ता नियमहरू छन् है कि, विद्युतका नियमहरू छन्, यी नियमलाई पालना गरौँ है कि। र अर्को नेपाल विद्युत प्राधिकरणको एउटा व्यवस्थापनको तर्फबाट बोल्नु पर्दाखेरि मैले एउटा अनुरोध पनि गर्न चाहन्छु। हामी विद्युतको सुविधा यहाँहरूको गाउँघरमा पुर्याउँदैछौँ। अब केही समयपछि सबैजनाले विद्युत उपभोग गर्न पाउने हुनेछ र कहीँ कतै केही चाहिँ के पनि देखिन्छ त भन्दाखेरि विद्युतको अनाधिकृत प्रयोग पनि देखिन्छ, विद्युतको चोरी भएको पनि देखिन्छ।
पहिला पहल गर्नुभन्दा अगाडि प्राइभेट सेक्टरलाई बोलाएर यहाँको एउटा विद्युतीकरणको लागि कसरी खाका कोर्न सकिन्छ भन्ने अध्ययन गराउनु भएको थियो। हामी नेपाल विद्युत प्राधिकरणको तर्फबाट विभिन्न जिल्लालाई पूर्ण विद्युतीकरण भएको घोषणा गर्दै जाने र उज्यालो नपुगेको ठाउँमा उज्यालो पुर्याउने भन्ने हिसाबमा काम गरिरहेको बेला उहाँको त्यो अध्ययनले हामीलाई सपोर्ट गरेको थियो। उहाँको प्रतिवेदन प्राप्त भइसकेपछि माथि व्यवस्थापनसँग छलफल गरेर त्यतिखेरको सायद 14-15 करोड कति एस्टिमेट थियो, त्यसलाई टेन्डर गरिसक्दा के कति घटेर आउँछ, त्यसपछि बजेटको जोहो गरौँला भन्ने हिसाबमा व्यवस्थापनसँग सरसल्लाह गरेर टेन्डर प्रक्रिया अगाडि बढाई यहाँको विद्युतीकरणको लागि कार्य सुरु गरिएको थियो। यसको सुरुवात नै अध्यक्षज्यूबाट भएको हुनाले म उहाँलाई धन्यवाद दिन चाहन्छु र त्यतिखेरको सहकार्यमा जे जसरी बजेट विनियोजन गर्न सकियो र कामको सुरुवात गर्न सकियो र त्यो काम गर्न सुरु गराउन सकिएकोमा उहाँले आज सम्झिनु भएकोमा त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। मभन्दा अगाडि मेरा मित्र प्रादेशिक प्रमुख केदार सिलवालले प्राविधिक कुराहरू गरेर जानुभएको छ। मैले तपाईँहरू समक्ष सबैको आफ्नो जिम्मेवारीको कुरा गर्न चाहेँ। विद्युत प्राधिकरणले लाइन निर्माणको काम गरिरहेको छ। काम गर्दै जाँदा कहीँ कतै त्रुटिहरू छन्, देखिन्छन्, त्यो सच्याउनको लागि भन्नुहोला। अहिले त साइडमै काम गर्ने ठेकेदार हुनुहुन्छ। हामी यो विद्युतीकरणको काम आज यहाँसम्म बत्ती बलेको छ, भोलि यहाँबाट अगाडि बल्छ। यो निरन्तर प्रक्रिया हो। आज सुरुवातै हो भन्दा पनि हुन्छ। त्यसमा अघि भन्नुभएको साथीको शब्दमा मैले काट्न खोजिनँ। उहाँले भनेको कुरामा समर्थन जनाउँदै हामीले कमसेकम राष्ट्रिय प्रसारण, हाम्रो ग्रिड भन्छौँ है, इन्टिग्रेटेड नेपाल पावर सिस्टम, यसमा जोडिन त पायौँ, जोडिएपछि गर्नुपर्ने एक्टिभिटीको हकमा हामीले ढोका त खोल्यौँ। आज सुरु भएको छ। आज यस्तै कार्यक्रम गरेर हामीले उज्यालोको लागि हुप्सेकोट उज्यालो अभियान अन्तर्गतको कार्यक्रम सुरु भएको जुन कुरा गर्दैछौँ, एक दिन यसै गरी फेरि हुप्सेकोट पूर्ण विद्युतीकरण भयो भन्ने खालको कार्यक्रम आयोजना होस् र त्यो बेलामा आउन पाइयोस् र आफ्नो भनाइ राख्न पाइयोस्, त्यो अपेक्षा गर्छु। बत्ती त आयो, अब यसलाई सही हिसाबले सदुपयोग गरिदिनु होला। अघि साथीले भनिसक्नु भएको छ, घरमा अब दाउरा गुइठाहरू बालेर होइन, ग्यास बालेर होइन, खाना पकाउनको लागि तपाईँहरूले बिजुली प्रयोग गर्न सक्ने अवस्था हुन्छ। घरभित्रको वायरिङ तपाईँले हेरिदिनुहोस्, घर बाहिरको विद्युत जुन यो वितरण प्रणाली छ यसको लागि हामी हेर्छौँ। यसले दिन सक्ने क्षमताको बनाउन, अहिलेको क्षमताले भ्याएन भने अपग्रेड गर्न, यो नियमित प्रक्रिया अन्तर्गत नेपाल विद्युत प्राधिकरणले काम गर्ने नै छ। हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यी माथिका लाइनहरू प्रत्येक समय चार्ज भइरहेको हुनसक्छ, यसमा लाइन हुनसक्छ, कहीँ कतै पोलबाट तार झरेर बाटोमा छ भने त्यसलाई नछुनु होला, त्यसलाई केही भिजेको अथवा लट्ठीहरूले सार्ने काम पनि नगर्नु होला, बच्चा बच्ची जाने हिसाबमा छन् भने त्यसलाई पनि रोक्नु होला। त्यहाँ को व्यक्तिलाई सम्पर्क गर्दा जानकारी गराउँदा त्यसलाई सुरक्षित गर्न सकिन्छ भन्ने एउटा फ्लेक्स प्रिन्ट गरेर राख्नको लागि म वितरण केन्द्र र गाउँपालिका दुवैलाई सहकार्य गर्नको लागि चाहिँ अनुरोध गरेँ। त्यो नम्बरमा फोन गरिसकेपछि पहिला लाइन काट्ने काम भएपछि यहाँ पक्कै पनि एकजना हाम्रो प्राधिकरणको तर्फबाट प्रतिनिधि हुनेछ, उसले त्यो लाइनलाई व्यवस्थित गर्नेछ। हामी चाहन्छौँ हाम्रो कारणले कतै पनि कुनै किसिमको दुर्घटना नहोस्, कतै हताहत नहोस्, यसलाई सही हिसाबले इनर्जी हो, इनर्जीको सदुपयोग गर्ने अवस्था जुरोस्। विद्युत प्राधिकरणले आफ्नो कामहरू नियमित गर्नेछ। यसमा कहिलेकाहीँ लाइन जान सक्छ, लाइन जाने भनेका अगाडि लाइन आउने जुन बाटोबाट लाइन ल्याइएको छ, जता पोल गाडेर ल्याइएको छ त्यहाँ हुने भएका रुख वरिपरि भएका अब अन्य समस्याहरू, कसैले अब गुल्था गुलेली के हान्नुहुन्छ, ढुङ्गाले इन्सुलेटर फुटाल्ने काम, हाम्रै कमी कमजोरीले गर्दाखेरि लाइन डिस्टर्ब हुन्छ। त्यसको नजिकको यदि रुखहरू काट्नु छ, बुस कटिङ गर्नु छ भने वितरण केन्द्रसँग समन्वय गरेर हामी आज गाउँपालिकाबाटै सहकार्य गरेर यो क्षेत्रको लाइनतिर परेका रुखका हाँगाहरू काट्नेछौँ। आज लाइन काटिदिनुहोस्, त्यो हाँगा काट्दाखेरि ती हाँगा गएर रुखमा पर्ने छैनन्, त्यति सुनिश्चित गरेर समन्वय गरेर काम गर्नुभयो भने लाइनको रिलायबिलिटी भन्छौँ, यहाँ लाइन आउने समय बढी हुन्छ। यदि त्यो गर्न सकिएन भने लाइन आउँछ, एकछिनमा फेरि जान्छ, आयो गयो आयो गयोको स्थिति नबनाउनको लागि तपाईँहरू हामीसँग सहकार्य गरिदिनुहोस्, हामीलाई सुनिदिनुहोस्, मिलेर गरौँ, मिलेर बत्ती बाल्न सक्छौँ। अर्को हाम्रो यो जानिराखौँ भन्ने हिसाबले नयाँ ग्राहकको जुन फर्म भर्दाखेरि पछाडिको पानामा केही हामीले राखेका छौँ, ग्राहकहरूले पालना गर्नुपर्ने नियम, गर्नुपर्नेहरू कार्यहरू, ती कुराहरू फ्लेक्स प्रिन्ट गरेर वडा कार्यालयहरूमा नै राखिदिउँ। र बेला बेलामा यहाँ तपाईँहरू यदि बिजुली कसरी प्रयोग गर्ने भन्ने हिसाबले जान्न चाहनुहुन्छ भने घरको वायरिङमा सर्ट भयो भने यस्तो हुन्छ, अथवा एकदम चहकिलो बत्ती बल्यो के हुन्छ होइन भन्ने खालका कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। आज बत्ती जसरी बलेको छ त्योभन्दा भोलि बत्ती बाल्दा धेरै चहकिलो छ भने त्यो स्विच अन अफ गर्ने नगर्नु होला। त्यहाँ हाम्रो यहाँ नजिकको मान्छे कोही छ भने उसलाई खबर गरिदिनुहोस्। त्यो भनेको हाई भोल्टेजको अवस्था हो। हाई भोल्टेजको अवस्था भइहाल्यो भने त्यो स्विच अन अफ गर्दाखेरि पनि दुर्घटना भएको र हताहत भएको स्थिति छ। सुरक्षित भएरै चलाउँ। हामी सहकार्यमै छौँ। गाउँपालिकाबाट विद्युत प्राधिकरणलाई सहयोग भएको छ। विद्युत प्राधिकरणले पनि गाउँपालिकालाई विद्युत वितरणको लागि सहकार्य गर्नेछ। अब यी बजेटका कुराहरू प्रत्येक वर्ष विनियोजित हुने बजेटमा सुधारका कार्यहरू गर्ने नै छौँ। हामीले अहिले अन्य कुराहरू भनिराख्नुपर्ने अवस्था मैले देखिनँ। अन्त्यमा मलाई यहाँ बोलाई दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
दिनमा भर्खरै विद्युत राष्ट्रिय प्रसारण लाइन यो हुप्सेकोटसम्म आएको छ। भोलिको दिनमा विकास खेलेर छिटोभन्दा छिटो यो हुप्सेकोटको उज्यालो हुप्सेकोट अभियानलाई चाहिँ साकार पार्नुहुनेछ भन्ने मैले विश्वास त लिएको छु।
ढोका खोल्ने विकासका पूर्वाधार मध्येको एउटा काम विद्युतीकरणको काम आज हाम्रो सबैभन्दा विकट वडा नम्बर 6, जुन गण्डकी प्रदेशको विशेष संरक्षित क्षेत्र अन्तर्गतको ठाउँ, यो मुख्य ठाउँ पर्छ। यहाँ हामीले विद्युतीकरण गर्ने आजबाट शुभारम्भ गरेका छौँ। यहाँहरू सबैलाई यो अवसरमा जोडिन, यो अवसर प्राप्त गर्न नजिक आइपुग्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हाम्रा प्रमुख वक्ताहरूले भनिसक्नु भएको छ कि सुरुवातमै हामीले गाउँपालिकाभित्र दुईटा वडामा बिजुली बत्ती बोलेको, तर हाम्रा पहाडी क्षेत्र जहाँ अत्यन्त सबै कुराले दुःख हुने, तर सुविधाको हिसाबले पनि यही क्षेत्र ठगिने, प्रकृतिले दिएको वरदानलाई पनि यसलाई अनुकूल नहुने गरी यहाँका नागरिकहरूले बसोबास गर्नुपर्ने भएकाले विकासका पूर्वाधारहरू हामीले जसरी पनि पहाडी क्षेत्रमा पुर्याउनु पर्छ भनेर हामीले पहिलो वर्ष नै लिएको लक्ष्य हो उज्यालो हुप्सेकोट कार्यक्रम भनेर हामीले पहिलो बैठकमै गरेको निर्णय हो। हामीले 5 वर्षको अन्तिम कार्यका अन्तिम समयमा यहाँसम्म हामीले बत्ती छोड्न सफल भएका छौँ। यसको प्रमुख भूमिकामा हाम्रो आजको विशिष्ट अतिथि टेकनाथ सरले, यो धेरै श्रेय टेकनाथ सरलाई नै जान्छ। हामीले एउटा दस्तावेज बनाएका थियौँ। सुरुमै हाम्रो गाउँपालिकाभित्र सबै जहाँ जहाँ बत्ती बलेको छैन त्यो त्यो ठाउँमा बत्ती पुर्याउनको लागि कति खर्च लाग्छ, कति बजेट भयो भने हामीले सबै यहाँका नागरिकलाई उज्यालोभित्र समेट्न सक्छौँ भनेर एउटा दस्तावेज बनाउन सफल भएका थियौँ। त्यही दस्तावेजलाई टेकेर 14.5 करोडको बजेट आएको थियो। त्यो दस्तावेज बोकेर हामी कुलमान घिसिङकोमा पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि हामीले त्यो फाइल बोकेर जाँदा त्यति बेला हामीले भेट्ने मौका पनि पायौँ। अहिलेसम्म पनि कति पनि बत्ती नबलेको ठाउँ छ र भन्नुभएको थियो हाम्रो त्यति बेला एमडी साहबले। हामीले चाहिँ यो बत्ती नबलेको ठाउँ हामीले यहाँ जति कागजात बोकेर आएका छौँ यो बत्ती नबलेको ठाउँको हो भनेर हामीले सुनायौँ। त्यही दिन उहाँले नै तपाईँको गण्डकी प्रदेशमा प्रदेश प्रमुख भएर आजै नियुक्ति बुझेको टेकनाथ तिवारी अहिले पनि काठमाडौँमै हुनुहुन्छ उहाँ, तपाईँले तुरन्त फोन गर्नुहोस् भनेर मलाई उहाँले नै नम्बर दिनुभयो। दिइसकेपछि म यति धेरै खुसी भएँ र त्यो फाइल असाध्यै छिटो वितरण केन्द्रतिर उहाँले छिटो लैजाऊ, यहाँ गाउँपालिकाको अध्यक्ष नै फाइल बोकेर आइरहनु भएको रहेछ, यो काम छिटो अगाडि बढाऊ र गण्डकी प्रदेशमा पठाइदेऊ भनेर उहाँले त्यही दिन भनिदिनु भयो। त्यसपछि मैले टेकनाथ सरलाई काठमाडौँबाट त्यहाँ एमडी साहबको कार्यालयबाट निस्कने बित्तिकै मैले उहाँ फोन गरेँ। उहाँ चाहिँ म अहिले बानेश्वरमा छु भन्नुभयो र म केही दिनमा प्रदेशमा जान्छु र तपाईँको फाइलको विषय मैले जानकारी पाएँ, मैले छिट्टै नै यसलाई काम गर्छु, म नवलपुर आउँछु भनेर उहाँले मलाई आश्वासन दिनुभयो। त्यो दिनदेखि म खुसी रहेको र बिचमा एक महिनापछि सर हाम्रो गाउँपालिकाको कार्यालयमा आउनुभयो र उहाँले के चाहिँ भन्नुभयो भने यो सबै क्षेत्र हेरेर जाने भनेर आएको, त्यो दिन पानी परेको थियो पुसको महिनामा, हामी सबै गाउँपालिकाभरि घुम्न सकेनौँ र यस्तो हिम्मत गरिदिनु भयो जहाँ बजेटको व्यवस्थापनै नहुँदा उहाँले टेन्डर निकाल्ने आँट गरिदिनु भयो। मान्छेले काम गर्ने कुरामा सुरु नभई पनि नहुँदो रहेछ भन्ने कुराको एउटा प्रत्यक्ष प्रमाण चाहिँ यो हो। त्यसकारण टेकनाथ सरलाई हामी गाउँपालिकाको तर्फबाट, हाम्रो सबै नागरिकको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र त्यसकारण पनि उहाँलाई हामीले यहाँ ल्याउने जोड गऱ्यौँ, आइदिनु भयो। त्यसपछि हाम्रा प्रदेश प्रमुख केदार सरले यति सजिलोसँग बौद्धिकाली र बुलिङटारमा आएर उहाँले केही दिन अगाडि त्यहाँको अनुगमन गरेर हुप्सेगुडा आउने भन्दा हामीले केही दिन अगाडि बत्ती यहाँ यो चाहिँ यो प्रसारण लाइन छोड्ने भन्ने तयारी गरेका थियौँ। हाम्रो काम पुरा हुन सकेको थिएन। त्यति बेला कुर्गानटारमा हामीले तार विस्तार गर्न सकिएको थिएन। त्यहाँ सबै कुरा काम नसकिकन अहिले नगरिहालौँ भन्ने सोचेर र योभन्दा ढिलो गऱ्यौँ भने हाम्रो कावासोती वितरण केन्द्रका प्रमुख कावासोतीका कार्यालयका सबै इन्जिनियरहरू, त्यहाँका महत्त्वपूर्ण कर्मचारीहरूले नै यसलाई यति धेरै फोकस गर्नुभएको छ कि Navraj sir, Nishchal sir, Dinesh sir लगायतको सबै टोली यहाँ त पटक पटक आउनु भएको छ, यहाँको प्रत्येक टोलमा हेर्नु भएको छ। र अहिलेको निर्माण व्यवसायिक हाम्रो यो दावा कन्स्ट्रक्सनबाट हाम्रो भाइ सुनबहादुर तामाङ यति धेरै मेहनत गरेको छन् भाइले कि जति सकेको छिटो काम गरेर बोनस खाने, आफ्नो अवधिभित्रै काम सकेर जाने भनेर धेरै मेहनत गरेका छन्। यो निर्माण व्यवसायलाई पनि हामी गाउँपालिकाको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। मैले कावासोती वितरण केन्द्रमा त यति धेरै फोन गर्छु कि मैले 11 बजे पनि कावासोतीको हाकिम साहबलाई मैले फोन गरेर लौ न कावासोतीका नजिक नजिकका मान्छेलाई मात्रै विकासको पहुँचमा पुर्याउने हो कि सधैँ कहिले विनय त्रिवेणी, कहिले कावासोती, कहिले देवचुली, कहिले गैँडाकोट भन्नुहुन्छ, हुप्सेकोट कहिले भन्नु हुँदैन भन्दै मैले यति धेरै घचघच्याएँ कि अब जति सकेको छिटो यही हुप्सेकोटलाई फोकस गर्छौँ हामीले भन्नुभयो। त्यही भने जस्तै गरी हामीले केही दिन अगाडि सटाकुलमा ट्रान्सफर्मर चार्ज गरेर अब सबै ठाउँमा बत्ती बाल्दै बाल्दै यहाँ आउने, यहाँबाट बत्ती बाल्दै बाल्दै सबै टोलमा पुर्याउने भन्ने किसिमले नै उहाँहरूले हामीलाई चाहिँ जानकारी गराइरहनु भएको छ। र यति तीव्र गतिमा काम गर्दा गर्दै पनि कतिपय कुराहरू सम्पन्न गर्न समय लाग्छ। हाम्रा महत्त्वपूर्ण यो विद्युत प्राधिकरणको ओजनदार व्यक्तिहरू हाम्रो गाउँपालिकामा आइपुग्नु भनेको हाम्रो लागि गौरवको विषय हो। बाहिरबाट हेर्दा नेताहरूले बोल्दा सजिलोसँग बोले जस्तो होइन, यो प्राविधिक रूपमा काम गरेर पार लाउने कुरा चाहिँ असजिलो कुरा हो भन्ने कुरा हामीले सबैले बुझ्नुपर्छ। र यहाँका सबै संरचनाहरू निर्माण गरेर हुप्सेकोटलाई विशेष संरक्षित क्षेत्रभित्र परे अनुसारकै यहाँको नागरिकको स्तर माथि उठाउने कुरामा हाम्रो प्रमुख दायित्व हो। हाम्रो कर्तव्यभित्र यहाँहरूको खुसी देखिनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसकारण पनि यो विद्युत नहुँदाखेरि अरू काम गर्दै गर्दा पनि विद्युत नभएसम्म यहाँका बालबालिकाले पढ्ने कुरा, यहाँका विभिन्न उद्योग धन्दाहरू सञ्चालन गर्ने कुरा, अरू धेरै छोडेर धान कुट्ने, मकै पिस्ने मिल समेत चलाउनको लागि पनि यहाँहरूलाई धेरै समस्या भएको छ। अबका दिनदेखि यहाँहरू केही प्राविधिक भाइ बहिनीहरूलाई तालिम दिएर यहीँ नै काम गरेर रोजगार बनाउन सकिन्छ। आफ्नै गाउँमा रोजगारी गर्नको लागि पनि विद्युत नभइकन साह्रै कठिन हुने हुनाले यहाँ इन्टरनेटको सुविधामा हामी वञ्चित भएका छौँ। बत्ती नभएकै कारणले टेलिफोन लाइन सञ्चालन गर्न यहाँहरूलाई कति गाह्रो छ। मोबाइल नटिपेर यहाँहरूले यति धेरै दुःख पाउनु भएको छ। आज हामीसित सँगै टेलिकमको हाकिम सहितको टिम पनि हामीसँग सँगै आउने भनेको उहाँहरूको पोखराबाट एउटा टिम आएको कारणले उहाँहरू आज हामीसँग आउन सक्नु भएन। केही दिनमा टेलिकमको टोली पनि यहाँ आउँछ र यहाँ इन्टरनेटको विस्तार, वायरलेस इन्टरनेट सञ्चालन गर्ने अभियानमा हुप्सेकोट 6 र 5 को लागि हामीले त्यो प्रयत्न हामी गरिरहेका छौँ। केही दिनपछि यो प्रयत्न पनि सफल हुनेछ र यहाँ माथिको टावरलाई वृद्धि गर्नको लागि पनि अब विद्युत आइसकेपछि सहज हुनेछ भनेर टेलिकमको टोलीले भनिरहेको छ। त्यसकारण काम सुरुवात गर्नको लागि पनि पहिला बत्तीकै खाँचो हुँदो रहेछ, बाटोको खाँचो हुँदो रहेछ। यहाँ हामी आज तपाईँहरूको गाउँमा मोटर चढेर आउन नसकेको भए लौरी टेकेर आउँदा हामीलाई 3 दिन लाग्थ्यो। आज हामी यहाँ कच्ची बाटो भए पनि मोटर चढेर आएका छौँ। यहाँहरूको माझमा बिजुली बत्ती छोडिदिइसकेपछि अब यहाँका बालबालिकाले टेलिभिजन हेर्ने रहर धेरै मलाई छोएको कुरा के हो त भन्दा यहाँबाट बसाइसराई जाने, सबै यहाँ गाउँका मान्छेहरू बजारमा गएर डेरा गरेर बस्ने, छोराछोरी पढाउनको लागि, छोराछोरीको खुसीको लागि अभिभावकले सबै कुरा त्याग्न सक्छ। साउदी अरबमा गएर, मलेसियामा, कतारमा गएर पसिना बगाएर कमाएको पैसा अर्काको घरमा भाडा तिर्दा खर्च भएको छ। त्यसको खर्च कटौती गर्न पनि आफ्नै गाउँमा माध्यमिक स्कुल, आफ्नै गाउँमा बिजुली बत्ती, आफ्नै गाउँमा कल कारखाना, आफ्नै गाउँमा पसलहरू, सबै चिज आफ्नै गाउँमा खोज्न पायो भने यहाँका बालबालिकाहरूले आफ्नै गाउँमा आफ्नो भविष्य बनाउन पाउनेछन् भन्ने हिसाबले पनि हामीले यसलाई प्रमुख केन्द्रमा राखेर विद्युतलाई चाहिँ बढीभन्दा बढी जोड गरेको आज हामी सफल भएका छौँ। गण्डकी प्रदेश कार्यालयलाई, टेकनाथ सरलाई, कावासोती वितरण केन्द्रको सबै टिमलाई र यो वडाको नागरिकहरू सबै यहाँका राजनीतिक दललाई, यहाँका हाम्रा सम्पूर्ण यहाँ बस्ने बासिन्दालाई हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले गरेको, यहाँहरूले सोचेको जस्तो गाउँ बनाउनको लागि सबैले सँगै मिलेर हातेमालो गर्नुपर्छ भन्ने कुरा हामीले एकदम नजिकबाट बुझेका छौँ। यो भित्र निर्दोष भावना छ, यो भित्र यहाँहरूले पाउने नैसर्गिक अधिकार छ। त्यसकारण पनि कोही कसैले चित्त दुखाउने, कोही कसैलाई मर्का परेको महसुस हुने वातावरण नहोस् भन्ने हामी चाहन्छौँ। र अहिले एउटा खुसीको कुरा, मैले अघिल्लो वर्षदेखि नै प्रयत्न गरेको, धेरै अगाडिदेखि प्रयत्न गरेको, यो एउटा मात्रै हुप्सेकोट वडा नम्बर 6 को एउटा मात्रै माध्यमिक विद्यालयलाई हामीले 12 क्लाससम्मको अनुमति दिएका छौँ। यो वर्ष यहाँका बालबालिकाले एससी परीक्षा यही स्कुलमा दिन पाउनेछन्। यो आज मात्रै स्वीकृति भएको छ यहाँहरूको खुसीको लागि। यसले परीक्षा केन्द्र प्राप्त गरेको छ। तपाईँको बच्चाले आरुङखोला जनता माविमा गएर, चोरमारामा गएर, गिरबारीमा गएर, बेलुवामा गएर परीक्षा दिनु पर्थ्यो। अब तपाईँहरूका बालबालिकाहरू यही स्कुलमा, हिजो एसएलसी भन्ने कुरा कत्रो फलामको ढोका भन्ने थियो, आज एससी परीक्षा दिन पाएका छौँ। तपाईँहरूले यसलाई राम्रो वातावरण बनाइदिनु होला। हामीले यहाँ परीक्षा केन्द्रमा केन्द्राध्यक्ष, सुरक्षाको व्यवस्था र यहाँका सबै व्यवस्थापन समितिहरूसँग समन्वय गरेर गाउँपालिकाले, वडाले यहाँहरूलाई सहयोग गर्नेछ। अहिलेको यस वर्षको एससी दिने भाइ बहिनीहरूले आफ्नो गाउँ छोडेर बास बसेर एससी दिनु पर्दैन। तपाईँकै घरमा आमाले पकाएको खाना खाएर तपाईँले एससी परीक्षा दिन पाउनुहुनेछ। त्यसकारण यहाँका सबै शिक्षक साथीहरू पनि मोबाइल चलाउन पनि सकिँदैन यो ठाउँमा। शिक्षक सरुवा माग्ने बल्ल बल्ल नियुक्ति गर्यो। यहाँ बिजुलीको सुविधा नभएको कारणले, अन्य विकासका सुविधा नभएको कारणले टिचरलाई यहाँ राख्न नसकिने, वडा सचिवहरू, कर्मचारीहरू, स्वास्थ्य कर्मीहरूलाई यहाँ हामीले कम्तीमा पनि 2 वर्ष काम गर्ने वातावरण दिन सकिरहेका थिएनौँ। अबका दिनदेखि सबै कुरा तल पाउने सुविधा यहाँ नै हुनेछ भन्ने कुराको पनि मैले विश्वास दिलाउन चाहन्छु। र हामीले यहाँ तल बस्ने कर्मचारीलाई भन्दा 20% इन्सेन्टिभ दिएर हामीले यहाँ पठाएका थियौँ। त्यो किन त भन्दा यहाँ विकट छ, बिजुली बत्ती छैन, बाटो अप्ठ्यारो छ, विकासका सुविधाहरू प्राप्त गर्न सकिँदैन। अहिलेको प्रविधिको युगमा पनि हामी अन्धकारमा बस्नुपर्ने भन्ने कुराले नै यहाँका सबै संरचनाहरू ओझेलमा पर्ने एकदमै हामीलाई जगजगी थियो। अबका दिनदेखि तपाईँहरूको घर घरमा बिजुली बत्ती बाल्ने एउटा अवसर जुटेको छ। यहाँहरूले अब विद्युत कार्यालयले गर्ने भन्दा काम तपाईँको धेरै छ। तपाईँले वेयरिङ गर्न छिटो सक्नु भएन भने, विद्युत कार्यालयले मिटर पठाएर पनि तपाईँले जोड्न सक्नु भएन भने त्यो तपाईँको ढिलाइ हुन्छ। हरेक घरमा मिटर बक्स जोडिहाल्नुहोस्। वेयरिङ गर्ने मान्छे राम्रो मान्छे राख्नुहोला। वेयरिङ गर्दाखेरि कमजोरी गर्न हुन्न भन्ने कुरा हाम्रा सरहरूले बताइसक्नु भएको छ। त्रुटि गरेपछि भोलि दुर्घटना हुन सक्छ। यो पहाडी क्षेत्रमा भर्खर विद्युत आउँदा कसैको एउटा व्यक्तिको ज्यान गयो भने पनि हामी रुनुपर्नेछ। त्यो वातावरण नहुनको लागि पूर्व सजगता अपनाउँदै हामीले प्रत्येक घरमा बिजुली बत्ती बाल्नेछौँ। यहाँका सरकारी कार्यालयहरू अब व्यवस्थित हुनेछन्। यहाँहरूले खोजे जस्तो विकासका ढोकाहरू बिस्तारै खुल्दै जानेछन् र यहाँहरूलाई खुसी राख्ने प्रयत्न हामीले गरे जति सबै काम एकैचोटि सम्पन्न गर्न गाह्रो छ। यो सङ्घीयताको अभ्यास गर्ने पहिलो चरण भएको हुनाले हामीले विकासका जगहरू बसाल्दै धेरै समय खर्चिएका छौँ। अब आगामी दिनमा सहजसँग अबको 5 वर्षमा धेरै कामहरू सम्पन्न गर्न सकिने गरी विकासका जगहरू बसेका छन्। त्यसमै टेकेर यहाँहरू खुसी भएर आगामी दिनमा अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र समग्र रूपमा जति टोलमा बिजुलीको तार विस्तार गर्न, ट्रान्सफर्मर जोड्न बाँकी छ, यो निरन्तर काम हुन्छ। जस्तै यहाँ बिजुली नबोलिकन कुरुन्टारमा, छिमडाँडामा, बिरुखरकमा, जापडाँडामा, केवरा ढापमा हामी बत्ती बाल्छौँ भन्दाखेरि हामी फेरि पनि यहीँबाट बत्ती लाने भएको कारणले त्यहाँ किन ढिलो भयो भन्ने तपाईँहरूलाई प्रश्न गर्ने ठाउँ छ। तर पनि निरन्तर काम हुन्छ। यहाँहरूले जसरी घचघच्याउनुहुन्छ, हामीले विद्युत कार्यालयलाई उत्तिकै घचघच्याएका छौँ। निर्माण व्यवसायी भाइहरूलाई हामी त्यसरी नै घचघच्याएका छौँ र समग्र रूपमा यहाँको युवाहरूको भविष्य राम्रो बनाउनको लागि पनि हाम्रो प्रयत्न सदा जारी रहनेछ। सबै बाहिर रहेका युवाहरू आफ्नै गाउँमा फर्काउने हाम्रो एउटा मूल लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नको लागि सबैसँगै मिलेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूको माझ राख्दै र यहाँ धेरै आमा समूहहरू, महिला समूहहरू र यो सहकारी संस्था, यहाँको सीएलसी भवन तपाईहरूले जति सकेको छिटो अब प्रयोगमा ल्याउनुपर्छ। विद्युत नभएकै कारणले यी सबै पछाडि परेका थिए भने अब विद्युत आइसकेपछि यहाँहरूले ती कुराहरूलाई पनि छिटो छरितो गरेर काम गर्नुपर्छ। सबै कुरा हामीहरूको मानसिकता बाँडियो भने, हामीहरूको मानसिकता छरियो भने, हाम्रो दिमागमा नकारात्मक कुराले जरा गाड्यो भने हाम्रो आफ्नो भविष्य पछाडि पर्छ र हाम्रा बालबालिकाको भविष्य पछाडि पार्छ। त्यसकारण पनि विकासमा सहयात्रा गर्ने हो, हामी सबै जुट्ने हो, कमी कमजोरीलाई औँल्याउँदै अगाडि बढ्ने हो। अघि हाम्रो इन्द्र भाइले यो विद्युतको समिति बनेर जुन काम गर्दाखेरि केही कुराहरू आर्थिक रूपमा भुक्तानी गर्न बाँकी रहेको र जुन भुक्तानी गर्न बाँकी छ, मैले ठेकदार भाइलाई पनि मैले भनेको छु, यहाँ पोल गाड्दाखेरि बाहिरको मान्छे ल्याउनु भन्दा गाउँकै मान्छेले काम पाउँछन् र गाउँको मान्छेले काम गर्छन् भनेर यहीँका कामदारहरूलाई काम गराएको, तर भुक्तानी चाहिँ के कारणले रोकियो भनेर मैले भाइलाई सोधेको थिएँ। अब चाहिँ हामीले सबै प्रक्रिया पुरा गरेर भुक्तानी लिनुपर्छ, त्यसपछि हामीले सबै कामदारहरूलाई पैसा दिन्छौँ भन्ने कुरा आज पनि मैले सोधेको छु। भुक्तानी हुने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, निश्चिन्त हुनुहोस्। र हाम्रो दुर्गा समय भाइले भने चाहिँ आज यहाँ सुरु भयो, सबै गाउँ बाँकी नै छ जस्तो लागेको छ भनेर जुन कुरा भनिरहनु भएको छ, घचघच्याउने मान्छे भएन भने पनि विकास पछाडि पर्छ। यहाँहरूले घचघच्याएको हाम्रो लागि हो। हामी एकदमै रात दिन गरेर यहाँहरूको प्रत्येक घरमा बत्ती पुर्याउने काम हामी गर्नेछौँ। 6 नम्बरमा बत्ती नबाली हामीले 4 र 5 मा बाल्दैनौँ भनेर यहाँ नै बढी फोकस गरेको हो। अब यो क्षेत्रमा बत्ती बाल्ने काम यता सुचारू हुँदै जान्छ। अब फेरि 4 नम्बरको रुम्सी क्षेत्रदेखि, गुरुङघाट रुम्सी क्षेत्रदेखि माथि 5 नम्बरको पोखरीमा, रुद्रपुरमा, राम्चेमा, हर्देमा बत्ती बाल्ने काम यसपछि फेरि त्यतातिर काम हुनेछ। हाम्रो टेकनाथ सरले, केदार सरले भने झैँ 3-4 महिनामा गाउँपालिकाभरि बत्ती बल्छ, तर वडा नम्बर 6 मा 1 महिनाभित्र सबै टोलमा बत्ती पुग्छ भन्ने कुरा हामीले यहाँको कावासोतीको हाकिम साहबलाई, हाम्रो निर्माण व्यवसायी भाइलाई सोद्धाखेरि 1 महिनाभित्र प्रत्येक टोलमा पुग्छ भन्ने कुरा हामीले जानकारी पाइसकेपछि हामीले हिम्मत गरेका छौँ। त्यसकारण पनि यहाँहरू पक्कै पनि खुसी हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँको स्वास्थ्य कार्यालय, यहाँका सबै विद्यालयहरू, यहाँका सरकारी कार्यालय, सामाजिक सङ्घ संस्थाहरूले आफ्ना आफ्ना गतिविधि अगाडि बढाउनको लागि ठुलो एउटा टेवा विद्युतीकरणको कारणले हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसकारण पनि आज हामीले यो चैत्र 1 गते जसरी महिना सुरु हुँदा एउटा खुसी सुरु हुन्छ, त्यस्तै गरी महिनाको प्रारम्भमा नै यहाँहरूलाई खुसी छाउने वातावरण सिर्जना गर्नको लागि हामीले पहल गरेका थियौँ। यहाँहरू सबैको साथ सहयोग हामीलाई मिलेको छ। त्यसकारण पनि यहाँ बस्ने सबै बासिन्दाहरूलाई, यहाँको वडा कार्यालय, वडा अध्यक्ष सहित जनप्रतिनिधि, कर्मचारी, यहाँका सबै विद्यालयका प्रधानाध्यापक, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, अभिभावकहरू, विद्यार्थीहरू सबैलाई, गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै विद्युत प्राधिकरणबाट हामीले वरिष्ठ व्यक्तित्वहरूलाई यहाँ ल्याउन सफल भयौँ। त्यस मानेमा पनि गाउँपालिकाले गर्व गरेको छ। हामी एकदम खुसी छौँ र यहाँहरू सबैलाई हाम्रो गाउँपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै, धन्यवाद दिँदै भोलिका दिनमा यसै गरी सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने दृढ विश्वासका साथ म यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पत्रकार मित्रहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण प्रसारण निर्देशनालयका प्रबन्धक श्री टेकनाथ तिवारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी प्रसाद लक्ष्मी पाण्डेज्यू, कृपया जोरदार तालीले सहयोग गरिदिनु होला। त्यस्तै गरी प्रादेशिक प्रमुख गण्डकी प्रदेशका प्रादेशिक कार्यालयका प्रमुख विशिष्ट अतिथि केदारराज सिलवालज्यू, त्यस्तै गरी पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नारायण शर्माज्यू, त्यस्तै
होइन, विद्युत भागिसानु बोलाउँ, पत्रकार महासङ्घलाई फेरि बोलाउँछु।
गरी केन्द्र प्रमुख औषधि वितरण केन्द्रका केन्द्र प्रमुख अमित कुमार कर्णज्यू, त्यस्तै गरी पत्रकार महासङ्घका गण्डकी प्रदेशका अध्यक्ष नारायण शर्माज्यू,
त्यसो गरौँ क्या, त्यही दिने उतै गर्नुपर्छ क्या, त्यही थिएछ है, त्यही
त्यस्तै गरी इन्जिनियर औषधि वितरण केन्द्रका इन्जिनियर निश्चल अधिकारीज्यू, कृपया जोरदार तालीले सहयोग गरिदिनु होला।
पैँचो है यो किन माया
त्यस्तै गरी नेपाल विद्युत
सबभन्दा धेरै माया गर्नुपर्छ भाइले। अहिले यो पैसो है, यो तल तल रेडी हुन्छ।
औषधि वितरण केन्द्रका इन्जिनियर निश्चल अधिकारीज्यू,
धेरै माया गर्ने मान्छेहरू झन्
जोरदार तालीले स्वागत गरिदिनु होला कृपया।
हाम्रो घरलाई ल हुप्सेकोटलाई धेरै माया गर्नु पर्यो, अझै गर्ने। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मालाई छोडेर घर
त्यस्तै
हजुरलाई धेरै धन्यवाद। मै भन्नु
गरी औषधि वितरण केन्द्रका सहायक इन्जिनियर दिनेश श्रेष्ठज्यू,
राजनीति उम्कियो भने त सबै बर्बाद
त्यस्तै गरी नेकपा एमाले हुप्सेकोट 6 का अध्यक्ष दुर्गाबहादुर सोमयज्यू।
हजुरहरूको सुझाव सहयोग सबै गाउँपालिकालाई शक्ति हुन्छ।
धुरीमा अब बिजुली उज्यालो चाहिँ सुचारू भएको म एकदम खुसी पनि लागेको छु। र मैले के भन्न चाहन्छु भने अघि हाम्रो साथीहरूले के भन्नुभयो भने यो सुचारू हो भन्नुभयो, ठिक हो। सुचारू भन्नुको कारण मैले मेरो तर्फबाट के बुझ्यो भने अब हाम्रो 5 वर्ष कार्यकाल अन्तिम अन्तिम आइसकेको छ, त्यही भएर उहाँहरूले चाहिँ त्यही भन्नुभएको होला। र मैले के भन्छु भने म मेरो कार्यकाल सके पनि यो 6 नम्बर वडामा मैले पुरै प्रत्येक घरमा म भुपु वडा अध्यक्ष भए पनि मैले हुप्सेकोट गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत गाउँपालिका अध्यक्षज्यू र विद्युत प्रसारणका जुन हाम्रो यहाँ टिमहरू आउनु भएको छ उहाँहरूले हामी चिन्जन भइसकेको छ, उहाँहरूलाई घचाउँदै र म मात्र नभइकन हाम्रो हुप्सेकोट 6मा पार्टी प्रतिनिधिहरू पनि छ, उहाँहरू समाज हामी गएर हाम्रो यो 6 नम्बर वडामा पहिलाको सिङ्गो गाविसमा मैले मेरो कार्यकाल सके तापनि मैले बत्ती बल्ने नै छोड्छु। म कुनै कुनै कलकब्जामा रामिटे 5 घर, छिमडा 11 घर, टुरीबारी 3 घरमा पोल बाँकी छ। त्यसमा म भुपु मेरो कार्यकाल सके तापनि म भुपु वडा अध्यक्ष भए पनि मैले म आफै खटेर म विद्युत प्रसारण लाइनमा म गएर म त्यहाँको बिजुली म तान्छु। मेरो एक मुठी सास हुन्जेलसम्म म त्यो तिनवटा ठाउँमा म पोलमा म जसरी भए पनि म बिजुली म बल्छु, छोड्छु। अघि साथीहरूले के भन्नुभयो भने उहाँहरूले यो सुचरो हो भन्नुभयो, ठिक हो, सुचरो हो, तर मेरो क्यारधाप, रुम्बाग, जपडाँडा, बिर्खरा, सडकभङ्ग, पिपल पुरै 99% चाहिँ विद्युत लाइनमा चाहिँ तार तानिसकेको छ। मात्रै बाँकी कहाँ कहाँ छ भने जम्मा आठवटा ट्रान्सफर मात्रै बाँकी छ। र सम्पूर्ण बुवा आमा दाजुभाइहरू हजुरहरूले चाहिँ अघि हाम्रो सरहरूले भन्नुभयो वायरिङ चाहिँ गर्नु, वायरिङ र मिटरको लागि चाहिँ गर्नुहोला। बत्ती अवश्य छोड्छु म, कारणवश मेरो केही कालगतिले मेरो सास गयो भने छुट्टै हो, तर मैले मेरो 6 नम्बर वडामा मैले चाहिँ बत्ती छोड्छु। कहिले भने यो 1-2 महिनामा अघि सरले भन्नुभयो 4 महिनाभित्र हामी छोड्छु भन्नुभयो, मैले यो 4 भित्र म सबै ठाउँमा म बत्ती पुर्याउने म आशा म बचा राख्छु। उहाँहरू यहाँ हुप्सेकाेट गाउँपालिका प्रमुख यही हुनुहुन्छ, गण्डकी प्रदेश विद्युत लाइनको हाम्रो हाकिम टेक्नो सर यही हुनुहुन्छ, काउसती विद्युतका हाकिम साहब यही हुनुहुन्छ, हाम्रो पार्टी प्रतिनिधि साथीहरू चाहिँ यही हुनुहुन्छ, सम्पूर्ण यही छ। मैले मेरो कार्यकालभित्रमा म बत्ती छोड्छु र पछि केही कारणवश मेरो कार्यकाल सके तापनि बत्ती कुनै कानी कप्चेमा कुनै पुगेन भने म भूपो वडा अध्यक्ष भएर म बत्ती नै छोडेर नै म छोड्छु भन्दै आजको यस कार्यक्रमलाई म समापन घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।